6 घन्टा काम गरेको मैले। 6 घन्टामा 4 जना मान्छे पस्यो त्यो ओक्याकुसामा। अनि मैले कति 6000 भन्दा माथि पैसा खाइसियाले दियो मलाई।
कमायो, 6000 बढी कमायो होइन? अनि उसको कति व्यापार?
3000, 3500 कतिको होला।
ग्यास खोइ, पानी खोइ, जब तिनजना उक्याकुसामा।
पानी कता त्यो जिन्दगी खराब हो। बत्तीको पैसा तिर्ने कम्पनी लस भयो 5000।
बत्तीको खोइ। अय्यो। केटा लस हुन्छ यार।
हो भनेको।
अय्यो।
अनि बुढीले कल गरेको थियो क्या माथिबाट, साँच्चीको उसको त्यो उसले के अरे तान्तोले।
के?
अनि कतिजना मान्छे छिरो भनेको 9 बजीसम्म।
नौ।
अनि नानी नो क्याकुसामा हाइता भन्दै थियो। अनि मैले हितोरी त के
अय्यो, 6 घन्टामा।
साबिसिने गर्दा गर्दै थियो नि मान्छेले फोन गर् 9 बजी राति।
अय्यो, 6 घन्टामा कति बजीदेखि आफ्नो काम?
मेरो 6 बजीबाट।
6 बजीदेखि 9 बजीसम्म जम्मा एकजना छिर्यो।
एकजना छिर्दै थियो त्यतिखेर त पनि भर्खर छिरेको।
बन्द गरेर रुम जाऊ त भने।
धन्न केटालाई बन्द गरेर रुम जाऊ भनेर चाहिँ।
अनि त्यस्तो होइन, त्यो समयसम्म बस्नै पर्छ।
त्यो त पर्छ यत्तिकै हो। केटाले 6 घन्टामा 6-7 हजार कमायो, अब त्यसको नाफा चाहिँ अब
होइन, कहिले त्यो कहिले काहीँ त्यस्तो हुन्छ न त कहाँ त्यो राम्रै हुन्छ नि।
कहिले त कति हुन्छ अरे? 20-30 जना हुन्छ।
महिनामा त्यहाँ 15 लाख जतिको व्यापार हुन्छ। 15 लाखमा 4 जना स्टाफ हुँदाखेरि पनि बुढोले 5-6 लाख भनेको महिनामा पैसा कमाउँछ क्या फोकटमै, सबै काटेर नि।
अनि त्यस्तो त्यो दिन पनि त्यस्तो भयो, त्यसो भएन।
हिजो त्यस्तो भयो, पहिलोचोटि भएको।
यो
फ्रीमै पैसा कमायो हिजो।
बसी बसी पैसा आएछ केटालाई है। लडी।